नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्विलसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। यहाँहरूलाई हामी षड्विंशो अध्याय अर्थात् 26 अध्याय श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन नवराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को धर्ममा जन्म पाउँला। त्यो सुनेर गोमाले, हे पुत्र, तिमीले बेस भन्यौ भने यसरी धेरै धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा तिम्रा बालककालका साथीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हवस् भने। मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रा राज्यमा जति सबै ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, तिनलाई पनि निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँकी ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँहरूका जुवाइँ लावण्य देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भनी खबर पठाउनु भनी आज्ञा दिए। मन्त्रीले हवस् भनी लावण्य देशमा राज्यमा बसेका ब्राह्मणहरूलाई सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका साथीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन पनि डोलेहरूले लाई पठाए। तब सामग्री तयार गरे। डोलेहरू वरुणपुरमा गए। अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले त्यही हो भनी बताइदिए। घरमा आँगनमा पुगी बेला उनले चन्द्रावतीले त्यो सुनि को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले पठाउनुभयो र लावण्य देशबाट आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्‍यौ, कसरी राजा भए? सो सब मलाई भन। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलशमा फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि सुवर्णले कलशले अभिषेक गरी फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदिनु पर्यो। चाँडै नगए राजा हामीसँग रिसाउनु हुनेछ। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भएकी ब्राह्मणी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा भित्र आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महतारीहरूसँग नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनी तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ। आज्ञा पाए म जाँदै हुँ भनिन्। यो सुनेर अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा जुवाई नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गरगहना पहिराई, हे पुत्री, तैले जन्म लिएको सफल भयो, विलम्ब गर्नु हुँदैन, अब सहायता गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी टोलीहरूलाई खाना पिउन दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदा भई म्यानमा चढी लावण्य देशतिर गइन्। चन्द्रावतीका सङ्गीहरूले हरे, यो चन्द्रावती आफ्नो पति परदेश गएमा दुःखमा परेकी सासूलाई एक्लै छोडेर माइत बसेकी थिए, तापनि अहिले रानी हुन पाई भने। चन्द्रावती त्यहाँबाट गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि ठुलो जन्तुहरू जोडी साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदाबदी भई लटरम्म परेका, भमरा माहुरी आदि भुन भुन गुन्जिरहेका। यस्तो वनमा पुग्दा टाढेबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलीहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर गएर केही खाइ आउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनी आफ्नो म्यान भूमिमा राखी चन्द्रावतीलाई एक्लै छडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराहरू नजिक पुगी, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देशको, व्रत गरी पूजा गरेका हौ भनी सोधे। अप्सराहरूले, हे मनुष्य हौ, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्न हुन्छ कि भनी डोलीहरूले भने। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष माने, हामीसित सामग्री छैन, तपाईँका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने। र अप्सराहरूले आफ्ना साथमा पूजा गराए। तिनीहरूले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अब अथवा तिनको महिमा पुस्तक घरमा राख्ला, त्यसका सब पाप दुःख दरिद्र शोक र सन्ताप नाश हुँदै जालान्। अन्त्यमा दिव्य देह देवताको शरीरले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। स्वस्थानी परमेश्वरीले सधैँ तिमीहरूको हृदयमा वास गरून्। अब जहाँ जान आएका हौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलीहरूले तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरौँ, अब हामी जान्छौँ भनी अप्सराहरूसँग प्रणाम गरी म्यानतर्फ गए। अप्सरा पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशो अध्याय। हरे नमः। हामी कथा श्रवण पश्चात हामीले उपनयतु गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं व सकलः जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्य शुभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुक्लवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।